दर्शकवृन्द नमस्ते, स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ मधुमेहको बारेमा, अर्थात् डायबिटिज। र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ मधुमेह विशेषज्ञ डाक्टर ज्योति भट्टराई। उहाँ मेट्रो काठमाडौँ हस्पिटलमा काम गर्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ डायबिटिजको बारेमा। यहाँलाई स्वागत छ स्टुडियोमा।
Thank you.
अनि केमा बिजी हुनुहुन्छ
त्यही हो, बिरामी जाँच्ने, घर गृहस्थी दुईटा।
है? अहिले एकदमै निकै बढाएको छ नि यो मधुमेहको बिरामीहरू होइन?
हजुर,
हजुर, अब मधुमेहकै विशेषज्ञ भन्दा पनि हुन्छ होइन हजुरलाई?
हो नि।
हुन्छ है। अनि खास अब आज हामीले हाम्रो दर्शकहरूलाई यो मधुमेह भन्नाले के हुन्छ होइन, अथवा मधुमेह भइसकेपछि के हुन्छ, यसका लक्षणहरू के हुन्छ, यी सबै कुरामा आज हामी कुरा गर्नेछौँ। यो मधुमेह भन्नाले के बुझिन्छ?
हजुर, मधुमेह भनेको रगतमा चिनीको मात्रा बढेर विभिन्न अङ्गमा क्षति पुर्याउन सक्ने खालको रोग हो।
हजुर हजुर हजुर
यसलाई चाहिँ चिनीको रोग अथवा डायबिटिज मलाइटस भनेर चिनिन्छ।
हजुर, डायबिटिज मलाइटस अङ्ग्रेजीमा होइन, नेपालीमा भन्दाखेरि चिनीको रोग भनेर बुझिन्छ है।
हजुर हजुर, चिनी रोग भन्छ। हजुर,
त्यसो भए यो मधुमेह चाहिँ कति प्रकारका हुन्छ?
मधुमेह चाहिँ मुख्य रूपमा चाहिँ दुई प्रकारको हुन्छ, अन्य पनि हुन्छ, तर प्रकार एक मधुमेहमा चाहिँ इन्सुलिन भन्ने जुन तत्त्व हुन्छ जसले चिनीलाई चाहिँ थन्को मन्को लाउँछ जीवकोशहरूमा, त्यसको चाहिँ उत्पादनै भएको हुँदैन, त्यसलाई प्रकार एक मधुमेह भनिन्छ।
हजुर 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 हजुर
यो अलिक कम व्यक्तिहरूमा हुन्छ भने प्रकार दुई मधुमेह टाइप 2 डायबिटिज चाहिँ धेरै व्यक्तिमा हुन्छ।
हजुर
यसमा इन्सुलिन निस्किए तापनि उसको काम गराइमा कमी भएको हुन्छ र चिनीहरू चाहिँ जीवकोशभित्र पस्न नपाएर रगतमै घुमिबस्छन् र विभिन्न अङ्गमा एकदम क्षति पुर्याउँदै लैजान्छन् यही चिनीले।
हजुर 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 हजुर
यस्तो रोग चाहिँ प्रकार 2 मधुमेह हो।
हजुर
अर्को एउटा भन्नै पर्ने प्रकार चाहिँ गर्भावस्थामा देखिने जेस्टेसनल डायबिटिज अथवा गर्भावस्थाको मधुमेह हो।
हजुर हजुर हजुर।
अन्य प्रकारका पनि छन्।
यसो हेर्दाखेरि डर लाग्ने चाहिँ कुन हो? 1 2 कि?
डराउनु पर्ने कुनै पनि छैन।
हजुर
बुझेर सावधानीपूर्वक यसलाई नियन्त्रणमा राखेको खण्डमा विभिन्न जटिलताबाट हामी जोगिन सक्छौँ।
हजुर हजुर
कुरै बुझिएन अनि यसलाई सुगरलाई पनि नियन्त्रणमा गरिएन, प्रेसरलाई पनि नियन्त्रणमा गरिएन, डाक्टरको भिजिटमा गइएन, तहमा राखिएन र विभिन्न अङ्गमा क्षति पुर्यायो भने जुनसुकै प्रकारको मधुमेहले पनि तपाईँलाई दुःख दिन्छ र त्यसमा चाहिँ जब क्षति पुगिसकेको हुन्छ सुधार गर्नलाई धेरै गाह्रो हुन्छ।
हजुर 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 दुःख दिन सक्छ। हजुर,
क्षति पुग्न नै नदिनुको कार्यक्रम चाहिँ हामीले गर्नुपर्छ।
ओके।
हजुर
हजुरले अब डायबिटिजको टाइप्समा टाइप 1, टाइप 2 र जेस्टेसनल डायबिटिज गर्भ अवस्थामा हुने।
हजुर हजुर, मुख्य। हजुर
अब हाम्रो दर्शकहरूलाई अथवा हाम्रो श्रोतावृन्द हुनुहुन्छ, उहाँहरू जान्न खोज्नुहुन्छ आखिर यो हुने चाहिँ कसलाई हो?
हजुर हजुर
रिस्क फ्याक्टर चाहिँ हामी भन्छौँ, यो यसको रिस्क फ्याक्टरहरू चाहिँ
हजुर, रिस्क फ्याक्टर चाहिँ हामी यो जुन इन्डियन सबकन्टिनेन्ट, यो दक्षिण एसियाली मुलुकमा बस्ने मान्छे हुनासाथ हामी रिस्क फ्याक्टरमा पर्छौँ। त्यस कारण तपाईँ कोही पनि बच्नुहुन्न वंशाणुगत कारण।
एउटा चाहिँ त्यो भयो। हजुर हजुर
यदि मेरो बा आमा दाइ दिदी र मेरो रगतको नातामा डायबिटिज छ भने मलाई हुने सम्भावना हुन्छ।
हजुर, एउटा चाहिँ त्यो भयो।
नम्बर 2, वंशाणुगत रूपमा हामी यो नेपाल इन्डियाको पपुलेसनको मान्छेहरू नै रिस्कमा छौँ। अब अन्य वातावरणीय कारण चाहिँ हाम्रो पेटको गोलाइ बढी हुनु, अव्यवस्थित खानपान हुनु, व्यायामको कमी हुनु, यो सबै मिसिएपछि हामीलाई डायबिटिज हुने सम्भावना वात्तै बढ्छ।
हजुर। अनि हिजो राति मैले अब आज डायबिटिजको बारेमा कुरा गर्छु भनेर फेसबुकमा चाहिँ अब उहाँहरूले मलाई कमेन्ट के गर्नुभएको थियो, उहाँले म एकदमै गुलियो खान्छु, बिहानदेखि बिहान पनि गुलियो खान्छु र बेलुका पनि गुलियो खान्छु।
हजुर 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 हजुर,
एउटा चाहिँ के भन्नुभएको छ, म जेरी पनि खान्छु, पेडा पनि खान्छु, रसभरी पनि खान्छु, मलाई डायबिटिज हुन्छ कि हुँदैन भनेर।
कस्तो हो भने आजको तपाईँको वंशाणुगत रूपमा हामी यसै पनि डायबिटिज हुने सम्भावना पर्छौँ होइन।
हजुर
त्यसमा केही जीवनशैलीहरूलाई चाहिँ हामीले ठिक अवस्थामा राखेर एक्सर्साइज व्यायाम गरेर स्वस्थ भोजन गरेर पेटको गोलाइ बढ्न दिएनौँ भने हामी डायबिटिजलाई दूर अलिक पछाडि सार्न सक्छौँ भने त्यस्ता गुलिया पेडा यस्ता फ्याक्ट्रीमा बनेका चिज धेरै खायौँ भने हाम्रो पेटको गोलाइ बढ्छ र पेटको गोलाइ बढेपछि हामीलाई डायबिटिज हुने सम्भावना वात्तै बढ्छ।
हजुर सक्छु। हजुर
त्यसैले तपाईँले यो गुलियो फ्याक्ट्रीमा बनेको चिज मनोरञ्जनको लागि मात्र हो, यो हानिकारक हो। चिनी एक्स्ट्रा चिनी हाम्रो जिउले पचाउन सक्दैन।
हजुर
जुन प्राकृतिक रूपमा तपाईँले केरा सुन्तला फलफुलमा पाउनुहुन्छ त्यो पनि सीमित सन्तुलित मात्रामा सबैजना खानुहोस्। तर फ्याक्ट्रीमा मिठाई पसलमा गएकोमा चाहिँ म टन्न खान्छु अनि मलाई डायबिटिज हुँदैन भन्नु चाहिँ मूर्खता हुन्छ।
हजुर, ओके।
हजुर हजुर,
रिस्क फ्याक्टर हामीले बुझ्यौँ कसलाई हुन्छ भनेर। यो डायरेक्ट चिनीले भन्दा पनि पेटको गोलाइ बढेर हुने चाहिँ हो।
पेटको गोलाइ प्लस अस्वस्थकर भोजन हो। चिनी चाहिँ जुन हामीले नपचाइकन लुतुलुतु हाम्रो शरीरमा गएर जम्मा हुन्छ, त्यो फ्याटमा परिवर्तित हुन्छ र पछि गएर त्यसले चिनी रोग मात्र होइन मुटु रोगको जोखिमलाई पनि बढाउँछ होइन।
हजुर हजुर हजुर, बढाउँछ है।
त्यसैले गर्दाखेरि सजिलोसँग पाचन हुने, जिब्रोलाई चाहिँ मिठो हुने फ्याक्ट्रीमा बनेका चिज चाहिँ नखानु भन्छौँ हामी। Not only त्यो जेरी मात्र होइन कि तपाईँको कोक फ्यान्टा जुस, यसमा चाहिँ तपाईँको फ्रुक्टोज सिरप भन्ने हालेको हुन्छ।
हजुर
त्यो हाम्रो शरीरलाई चाहिँ हाम्रो जुन साइन्टिफिक कम्युनिटीमा हामी डक्टर्सको कम्युनिटी यसलाई बिखै मान्दछौँ हामीले, किनभने भोलि त्यो जम्मा भएर चाहिँ त्यसले फ्याटमा परिवर्तन भएर हामीलाई दुःख दिन्छ पछि गएर।
हजुर हजुर, ए हजुर, ओके।
हजुर
अब डायबिटिज हामी कुरा गर्दा अब मान्छेले जान्न खोजेको कुराहरू, यसको लक्षणहरू चाहिँ के हुन्छ?
हजुर हजुर, यो पहिला लक्षणभन्दा पहिला चाहिँ के बुझ्नु पर्यो भने 50% व्यक्तिमा लक्षणै हुँदैन।
है।
त्यस कारण तपाईँले सिम्टम छैन, मलाई डायबिटिज छ, 200 कट्या छैन, मलाई लक्षण छैन भने ढुक्क बस्न तपाईँ पाउनुहुन्न। कारण किनभने हाई सुगर भयो भने कालान्तरमा गएर तपाईँलाई हानि गर्छ। पहिल्यै बाठो भएर नियन्त्रणमा राख्नुभयो भने लक्षणै नभइकन पनि तपाईँले शरीरका अङ्गहरूलाई जोगाएर राख्न सक्नुहुन्छ।
भन्ने लक्षण कुर्नु चाहिँ भएन।
हजुर, भएन। तर जान्न पर्यो लक्षण चाहिँ पानी बढी प्यास लाग्नु, दुब्लाउँदै जानु, घाउ सङ्क्रमण आदि निको नहुनु, थकान महसुस हुनु, पानी प्यास लाग्नु, बाथरुम पिसाब धेरै लाग्नु, यिनै नै लक्षण हो।
हजुर। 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 धेरै पटक भोक पनि धेरै लाग्ने, सुक्खा हुने, यी भनेको लक्षणहरू हुन्।
हजुर, भोक लाग्ने, मुख सुक्खा हुने। हजुर हजुर
सामान्यतः रूपमा भन्नुपर्ने भने धेरै तिर्खा लाग्ने, भोक धेरै लाग्ने र पिसाब चाहिँ धेरै पटक जानुपर्ने।
हजुर, पिसाब बढी लाग्ने। तर तपाईँलाई लक्षणै नभइकन मधुमेह देखिएको हामी धेरै प्रमाणहरू देख्छौँ।
त्यो अवस्थालाई चाहिँ के भनिन्छ? लक्षण नदेखिकन जुन डायबिटिज नै भनिन्छ है।
हजुर, त्यो पनि डायबिटिजै हो। त्यसकारण मेरो डायबिटिज चाहिँ लक्षण छैन, म ठिक छु भन्नु चाहिँ महामूर्खता हुन्छ, किनभने त्यो हाई हुँदा हुँदै भोलि गएर तपाईँलाई ठुलो क्षति पुर्याउन सक्छ।
हजुर। है।
तर बाठो भएर चटक्क राम्रो राख्यो भने चाहिँ हामी विभिन्न रोगबाट जोगिन सक्छौँ। यसको मेसेज चाहिँ यही हो।
जोगिन सकिन्छ है।
हजुर हजुर, भएन, एकदम डराएर आत्तिएर बस्नु भएन, लत छोड्न नि भएन।
भन्नाले अब ढुक्क भएर बस्नु भएन, मलाई डायबिटिज छैन, मेरो सुगर लेभल, मेरो सुगर लेभल त बढेकै, हजुर, मेरो सुगर लेभल त बढेकै छैन, म किन डराउनु, मलाई डायबिटिज भएको छैन भन्ने त्यो कुरा चाहिँ हजुर
हजुर हजुर, हो, भएन, किन यो सिरियस रोग हो। बाठो भएर यसलाई कब्जामा राख्यो भने उसले केही गर्दैन।
गर्दैन
एकदम अन्जान बस ठिकै छ भन्दा भन्दै धेरै अङ्गको क्षति भएको हामीले उदाहरण पाएको छौँ।
पाएको छ है। अब हामीले यो लक्षण त भइहाल्यो, अब यसको अब हामीले मेन भन्छौँ म्यानेजमेन्ट चाहिँ के हो, कसरी जोगाउने त अब
हजुर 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 हजुर, म्यानेजमेन्ट चाहिँ हामी सेल्फ म्यानेजमेन्ट भन्छौँ, स्वयं व्यवस्थापन।
स्वयं
मधुमेहको डक्टर हामीभन्दा पनि पेसेन्ट आफै आफै जान्नु पर्यो होइन।
आफै। हजुर।
त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण टुल चाहिँ एउटा नलेज। त्यसैले तपाईँले यो गर्नुभएको राम्रो हो र डक्टरको अफिसमा गएर पनि हेल्थ असिस्टेन्ट अथवा नर्सेस अथवा डक्टर्सद्वारा बिरामीले जान्नु पर्यो कि यसबाट यस्तो नराम्रो रोग लाग्छ भनेर।
नलेज। हजुर। हजुर।
त्यसैले नलेज इम्पोर्टेन्ट भयो।
हजुर।
त्यसैले मैले 5 औँलामा, तपाईँकै औँलामा, तपाईँकै हातमा छ डायबिटिजको म्यानेजमेन्ट आफै गर्नुहोस् भन्छौँ।
म पनि यो सिक्नु पऱ्यो अब आज।
हजुर, एक नम्बरमा चाहिँ तपाईँको खानपानको व्यवस्थापन भनेको मतलब ब्यालेन्स डायट।
भनेको मतलब ब्यालेन्स डायट। हजुर।
यसमा डायबिटिज डायट छैन।
हजुर।
घरको सबै मान्छेले स्वस्थ भोजन गर्ने, रेसायुक्त प्राकृतिक साग सब्जी हरियो परियो धेरै खाने, अन्न थोरै खाने, 2 मुठीमा अटाउन्जेल, माछा मासु चाहिँ हत्केलामा अटाउन्जेल 2-3 पिस मात्रै खाने, अनि तेल चाहिँ बुढी औँलाको टुप्पामा जति, अनि तारेको नखाने, थोरै खाने, तारेको चिज नखाने, फ्याक्ट्रीमा बनेको चिज नखाने, मिठाई गुलियो पदार्थ नखाने, कोक फ्यान्टा जुस नखाने होइन।
हजुर। हजुर। ओके। भन्नाले नखाने।
2 मुठी अन्न, धेरै साग, अनि त्यसपछि दुई तिन पिस मासु, दाल, दुध, दही, फलफुल तपाईँलाई सबै खान छुट्छ।
हजुर। हजुर। हजुर।
एकैचोटि धेरै नखाने, थोरै थोरै टाइम टाइममा खाने, 4 मिल्स अ डे भन्छ, 4वटा चाहिँ खाना दिनमा खाने।
हजुर।
यो नै सन्तुलित भोजन हो र यो सबैलाई लागु हुन्छ, मधुमेहीलाई, मधुमेह नभएकोलाई पनि।
हजुर। हजुर।
झन् घरको सम्पूर्ण परिवारले नै यस्तो किसिमको खाने एउटा होइन खानपान, एउटा चाहिँ एक्सर्साइज, व्यायाम, हाम्रो सबै पाठ पूर्जाहरू हामीले चलाउनै पर्छ।
हजुर। हजुर।
दिनमा 1 घन्टा हिँड्नै पर्छ, मिनिमम चाहिँ आधा घन्टा हिँड्नै पर्छ र विभिन्न जोइन्टहरू चलाएर एक्सर्साइज गर्ने र चलायमान खालको एक्सर्साइज गर्ने होइन, व्यायाम गर्ने।
हजुर। हजुर।
तेस्रो नम्बरमा चाहिँ तनावलाई कम गर्ने। तनावबाट मुक्ति चाहिँ हुन सक्दैन, सबैजना तनावमै हुनुहुन्छ, तर हाँस्ने, अलिकति दुखी भए पनि चाहिँ सुगर म्यानेज गर्न गाह्रो हुन्छ, स्माइल होइन।
स्ट्रेसलाई कम गर्नु। हजुर। तनावमै मान्छे हजुर। अलि हजुर।
हजुर हजुर,
भन्नाले हजुरले एकछिन हजुरलाई भन्छु, यहाँ तनाव भएको बेलामा यो सुगरको मात्रा के बढ्ने गर्छ?
वात्तै बढ्छ, वात्तै बढ्छ, किनभने कर्टिजोल हर्मोन भन्नेले चाहिँ सुगर निकाल्छ, त्यो निस्किन्छ।
ए हजुर। हजुर।
त्यसैले तनावबाट चाहिँ माइन्डफुलनेस भन्छ, आफूले बुझेर ए मेरो तनाव बढी भएको छैन, म रिल्याक्स गर्छु, नकारात्मक सोचाइहरू कम गर्छु, यस्तो किसिमको चाहिँ गर्नु पर्यो।
कम गर्नु पऱ्यो।
र यसको लागि ग्रुप थेरापी राम्रो हुन्छ कि सबैजना ग्रुपमा हिँड्ने अनि डायबिटिजको ग्रुप बनाउने, अफिसमा पनि गफसफ गर्ने, यो खालको चाहिँ हामीले राम्रो मान्छौँ होइन।
हजुर। ए बसेर अँ हजुर।
त्यस कारण खानापाना, व्यायाम अनि तनावलाई कम गर्ने अनि अनुगमन, एउटा मेसिन किन्ने, अचेल सस्तोमा पाइन्छ, सुगर नापेको नापै गर्नुपर्छ, या नाप्ने यन्त्र जसलाई ग्लुकोमिटर भनिन्छ, र नापेर सकेसम्म नर्मलको हाराहारीमा राख्ने।
हजुर। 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 सुगर नाप्ने यन्त्र भन्न खोज्नु भएको? हजुर। हजुर। अनि हजुरले जुन यो ग्लुकोमिटर यन्त्रको कुरो गर्नुभयो, त्यो कतिको अब ल्याब जुन भ्यालु छ, ल्याबमा हामीले जुन रगत तान्ने जुन गर्छौँ त्यो भ्यालु र हामीले डाइरेक्टली जुन ग्लुकोमिटरले नाप्ने गर्छौँ कि त्यो कतिको एक्युरेट छ?
हजुर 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 हजुर, त्यसमा मोटामोटी 10 मिलिग्राम पर डेसिलिटरमा फरक होला, तर खासै फरक हुँदैन।
हजुर।
हजुर, रफ आइडिया दिन्छ त्यसले।
एउटा रफ आइडिया चाहिँ हजुर।
र पहिला पहिला त्यति विधि रिलायबल थिएन, अचेल कम्पिटिसन पनि ज्यादा छ, धेरै मान्छेलाई डायबिटिज भएको छ, त्यसैले यन्त्रहरू साह्रै सस्तो, सुलभ र राम्रो तरिकाले उपलब्ध छन् अचेल होइन।
हजुर। हजुर। ओके। हजुर।
त्यसैले गाउँ गाउँको मान्छेले पनि, अब हाम्रो सरकारले पनि जिल्ला जिल्लामा, अब गाउँ गाउँमा चाहिँ स्वास्थ्य चौकीमा यो सुविधा उपलब्ध गराउला भन्ने हामी आश गर्छौँ, तर नभए तापनि आफैले पनि गर्न सकिन्छ होइन।
हजुर। हजुर। हजुर।
नापेर सकेसम्म नयाँ डायबिटिज, जसलाई चाहिँ 30-40 वर्षको यङ मान्छे हुनुहुन्छ, जसलाई लक्षणै छैन, अलिअलि बढी छ हेरौँला भन्ने होइन, उसले झन् as close to normal as possible भन्छ।
छैन। हजुर।
90को हाराहारी खाना पछाडि 120को हाराहारीमा राख्ने भने वृद्ध वृद्धा, रोगी जीर्ण, मल्टिपल कम्प्लिकेसन्स भएकोले चाहिँ अलिकति माथि राख्ने, किनभने उनीहरूलाई लोमा गयो भने रिङ्गटा लाएर ढल्ने डर हुन्छ।
हजुर। हजुर।
त्यसैले उनीहरूले चाहिँ खाली पेटमा 120को हाराहारी र खाना पछाडि 170को हाराहारीमा राखे पनि हुन्छ होइन, रोगी वृद्ध वृद्धाहरूले।
हजुर। हजुर।
र यो अनुगमन चाहिँ सुगर मात्र अनुगमन होइन, तपाईँले खुट्टाको अनुगमन गर्नु पर्यो।
हजुर।
सानो ढुङ्गा जुत्तामा पसेर बिजायो भने अल्सर आदि हुनसक्छ, खुट्टा काट्ने अवस्था सृजना हुनसक्छ।
हजुर।
त्यसैले प्रत्येक दिन खुट्टालाई चाहिँ धुने, सफा राख्ने, गनाउने मोजा नलाउने, सफा मोजा लाउने, सफा जुत्ता लाउने, टाइट मोजा जुत्ता नलाउने, यो पनि एउटा अनुगमन। दाँत माझ्ने, वर्षमा एकचोटि आँखा जचाउने, नानी फुलाएर डक्टरकोमा गएर, ब्लड प्रेसरलाई अनुगमनमा राख्ने डक्टरको सल्लाहमा, अनि कोलेस्ट्रोलको पनि अनुगमनमा राखेर टक्क राख्ने।
हजुर।
अनि यो राख्ने चाहिँ तपाईँको अनुगमन गर्ने, कम खाने, हिँड्ने, तनाव नलिने, यो कर्तव्य पेसेन्टको।
हजुर।
औषधिको प्रिस्क्रिप्सन चाहिँ डक्टरले गर्नुहुन्छ।
हजुर। अनि हजुरले अघि कम खाने भन्नुभयो, यस्तोसम्म पनि हामीले सुनेका छौँ कि कम खाएर मान्छे लडेको होइन, डायबिटिज भयो भन्दैमा अब मान्छेले खानु नै छोडिदिन्छ, उहाँ डायबिटिज भएको छ, डाक्टर साहबले भन्नुभएको छ नखानु भनेर यो नखानु।
हजुर हजुर हो, त्यस्तो होइन, त्यस्तो होइन, गलत। हजुर गलत। हजुर
अनि अर्को कुरा तनाव नलिनु, तनाव भयो भने सुगर बढ्छ भन्छन् र डायबिटिज भएको मान्छे सबभन्दा बढी तनाव भनेको खानाको तनाव हुन्छ, के खाने भन्ने कुरो हुन्छ, त्यो अवस्थामा के भन्नु त?
हजुर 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 त्यो चाहिँ हेर्नुहोस्, खानालाई चाहिँ तनावको रूपमा लिनै भएन। एकातिर हाम्रो जीवनमा अभाव थियो, अनिकाल थियो भने अहिले हामीलाई ज्यादै उपलब्ध धेरै ठाउँमा पनि त्यो पनि छ होइन।
हजुर। धेरै भयो। हजुर।
त्यसले गर्दाखेरि हामीले जानेनौँ र पार्टीहरूमा पनि हामीले अव्यवस्थित किसिमको तारेको आदि खान थाल्यौँ र अब हाम्रो समाज नै परिवर्तन गरेर पार्टीहरूमा पनि अलिकति स्वास्थ्यवर्धक खाना सर्भ गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
र सुगरमा के खाने के नखाने भन्ने नै छैन, सबैलाई हामी भन्छौँ जाँड रक्सी चुरोट नखाने, गुलियो मिठाई फ्याक्ट्रीमा बनेको नखाने, कोक फ्यान्टा जुस गुलियो यस्तो पदार्थ त्यो नखाने, हजुर नखाने, सबैले नखाने।
नखाने। नखाने। हजुरले भन्नुभएको नखाने कुरो नखाने।
खानेकुरो चाहिँ आनन्दित मनले मुला, काँक्रो, गाजर, साग सब्जी, रोटी तरकारी, मेरो त मुखमा पानी आइसक्यो, यस्तो चिजहरू ठिक्क मात्रामा खाने।
खाने। हजुर। है।
कम खाने भनेको एकैचोटिमा झ्याप्प धेरै नखाने, जस्तो भातमा साग लटपट्याउने होइन कि सागमा भात लटपट्याउने, सिम्पल भाषा।
है। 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 भन्नाले चाहिने तरिका खानु पर्यो।
चाहिने तरिकाले टाइम टाइममा खानुहोस्।
है।
तपाईँलाई के के खान छुट्छ, फलफुल छ, काजु बदाम पनि खान पाइन्छ, ओखर, माछा मासु बोसो रहित होइन, अनि त्यसपछि खसरा मसरा अन्न जस्तो ब्राउन राइस, रोटी, आटो होइन, आलु बोक्रा शुद्ध होइन, केरा सबै खान पाइन्छ होइन।
हजुर। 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 अँ। हजुर। अँ। अँ। अब डायबिटिज भयो भने मान्छेले आलु खानै छोडिदिन्छ नि है।
त्यो छैन, त्यो गलत होइन। तपाईँले मात्रा बुझेर त्यो दुई मुठी अन्नमा चाहिँ तपाईँले एक डल्ला आलु पार्नुभयो भने एक मुठी अन्न काट्न सक्नुहुन्छ।
त्यही त।
त्यसैले खानाको हिसाब गरेर खानु भने आनन्दित मनले तपाईँले डायबिटिजमा चाहिँ आनन्दित मनले जीवन बिताउन सक्नुहुन्छ। तर डायबिटिजमा तनाव असाध्यै देखिन्छ, त्यसैले चाहिएको खण्डमा डक्टरको हेल्प लिनपर्छ।
है। लिनु चाहिँ पर्यो।
हजुर, तर यो पाँचवटा औँलाको अघिको सकिया छैन, त्यसैले औषधि सेवन एकदम आवश्यक छ।
है। है। हजुर।
औषधिले हानि गर्दैन, यो भ्रम हो होइन।
हजुर। है।
कुनै पनि केही पनि नभएको व्यक्तिलाई होइन, लक्षणै छैन, फ्रेसै छ, तर सुगर अलिअलि बढे पनि हामीले औषधि दिन्छौँ ताकि उसको कालान्तरको कोर्समा चाहिँ झ्यापझुपै राम्रो होस्, उसलाई चाहिँ विभिन्न लक्षणहरू पछि गएर प्रब्लम नहोस्, अन्धोपन नहोस्, किडनी फेल नहोस्, यौन दुर्बलता, मुटु रोग आदि नहोस् भनेर हामीले औषधि दिन्छौँ।
हजुर। हजुर। पछि गएर चाहिँ उसको अरू अङ्गहरूमा चाहिँ। हजुर। हजुर।
त्यो दुई खाले हुन्छ, एउटा चाहिँ सुगर घटाउने औषधि, एउटा चाहिँ हाम्रो रोकथामको ब्लड प्रेसरको, कोलेस्ट्रोलको औषधि।
हजुर। हजुर। हजुर।
व्यक्तिको आवश्यकता अनुसार डाक्टरको सल्लाहमा ती औषधि सेवन गर्ने र यस्ता औषधिबाट विभिन्न मुटुको रोगहरू एकदम कम भएको छ भनेर संसारभरि विकसित मुलुकमा प्रमाणित भएको छ।
हजुर। भइसक्यो।
र त्यो कुरा सिकेर हाम्रो नेपाल सरकारले पनि त्यो लागू गर्न खोजेको छ।
हजुर।
केही औषधिहरू फ्रीमा पनि उपलब्ध छ गाउँ गाउँमा, सुगरको मात्र होइन प्रेसरको पनि।
हजुर।
त्यसैले प्रेसरको पनि उपचार गर्न जरुरी छ र सबै चिजलाई समेटेर एकदम हाँसी खुसी भएर राम्रो लेभलमा राखेर अगाडि बढ्दै गयो भने आनन्दित जीवन बिताउन सकिन्छ डायबिटिजमा।
हजुर। सकिन्छ है।
हजुर
अनि अब हामीले त म्यानेजमेन्ट कुरा गऱ्यौँ, प्रिभेन्सन अब आयो है।
हजुर हजुर।
अब कसरी प्रिभेन्सन चाहिँ कसरी
प्रिभेन्सनमा पनि त्यही फिलोसफी लागु हुन्छ, नियमित व्यायाम, तनाव कम गर्ने र स्वस्थ भोजन गर्ने, अनि जाँच पनि बेलामा वर्षमा एउटा।
है? हजुर। हजुर। यो तिनवटा चाहिँ मेन चाहिँ बेला बेलामा गराइरहनु पऱ्यो। अब अघि हजुरले भन्नुभयो यो सुगरको मात्रा यो ब्लडमा बढ्दै गयो भने, हाम्रो रगतमा बढ्दै गयो भने त्यसले आँखा पनि बिगार्छ, किडनी पनि बिगार्छ, हाम्रो मृगौला भनौँ होइन, त्यस पछाडि आएर उसले अरू यो नसाहरू पनि हातखुट्टा झमझमाउनेहरू होइन, न्युरोपथीहरू हुन्छ।
हजुर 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 हो हो हजुर हजुर हो नि, न्युरोपैथी हजुर एकदम सही।
यो सबै बढेकै कारणले हो कि मान्छे डायबिटिज भइसके पछाडि अलिकति अब अल्छी पनि हुन्छ होइन, लाइफस्टाइल जुन भन्नु सेडेन्टरी लाइफस्टाइल हुन्छ, व्यायाम नगर्ने, हिँडडुल एकदमै थोरै हुने, यो सबै के होला?
हजुर हो हजुर, यता सुन्नुहोस्, अब यो चिज चाहिँ अध्ययन प्रमाणले के देखाएको छ भने दुईटा ग्रुपमा राखेर जुन हाम्रो साइन्टिफिक अध्ययन गर्यो नि, ऱ्यान्डमाइज ट्रायल भन्छ नि, एउटा ग्रुपमा चाहिँ तपाईँको अलि राम्रो कन्ट्रोल गर्यो, व्यायाम गर्यो, औषधि सेवन गर्यो, चटक्क राख्यो।
हजुर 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 हजुर
एउटा ग्रुपलाई ठिकै छोडिदियो। गरेर 10 वर्षमा फलो गर्दा के देख्यो भने जसले चाहिँ यो भनेका नियमहरू क्षणिक रूपमा त झर्को लाग्दो हुन्छ, तर गरिरहनुपर्छ।
हजुर एक्ज्याक्टली।
जुन व्यक्तिले चाहिँ गरे विथ गाइडेन्स होइन, डक्टर नर्सेसहरू सबैको टिमको परिवारको सदस्य सबैजना मिलेर गाइड गरेर जसले राम्रो गर्यो नि उसकोमा कम्प्लिकेसन ज्यादै कम पाइयो, जसले गरेन उसकोमा कम्प्लिकेसन्स बढी पाइयो।
हजुर एउटा ट्रेन्ड। हजुर हजुर ए
त्यो अध्ययन प्रमाणको आधारमा हामीले व्यवहारमा उतारेर बिरामीहरूलाई सल्लाह दिने काम गर्छ।
हजुर मधुमेहको कम्प्लिकेसन एकदमै भयानक हुन्छ, एकदमै डरलाग्दो हुन्छ।
हजुर, एकदम हजुर। तर बाठो भएर सुरुमै लक्षणै नहुँदा यसलाई राम्रो कन्ट्रोल गरेर राखिराख्यौँ भने चाहिँ के पनि हुँदैन।
हजुर
त्यो हो मेसेज बिरामीले सम्झाउनु पर्यो।
हजुर। अब आजकल त अब डायबिटिज हजुरले भन्छु मधुमेहको, अहिले त वजन घटाउनलाई पनि पसल पसलमा मान्छे अलिकति गुगल गर्छन्, अलिकति इन्फर्मेसन लिइरहेका हुन्छन् र अनावश्यक औषधि सेवन गरेको पनि भेटिराखेका छन् त।
हजुर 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 हजुर। अब एकदम दक्ष डक्टरले दिएको औषधि चाहिँ साइड इफेक्ट फाइदा बेफाइदा हेरेर त्यो ठिकै होला, तर कुनै पनि अध्ययन प्रमाणले संसारभरि के प्रमाणित गरेको छ भने नियमित व्यायाम तथा स्वास्थ्य नै सबभन्दा प्रभावकारी उपाय हो मधुमेहलाई पछाडि धकेल्न।
हेरेर। हजुर हजुर हजुर
स्वस्थ भोजन र नियमित व्यायाम र तनाव त्यो नै नम्बर 1 हो।
हजुर हजुर
त्यसले काम गरेन भने बल्ल औषधिमा जान्छ। वजन घटाउलाई चाहिँ सुगर कन्ट्रोललाई चाहिँ अध्ययन प्रमाणले के देखाएको छ भने स्वस्थ भोजन व्यायामको साथसाथै औषधि नै सुरुबाट प्रयोग गर्यो भने उसलाई ठिक्क घेरामा राख्न मद्दत मिल्छ।
हजुर
तर वजन घटाउलाई चाहिँ पहिला कम खाने र हिँड्ने चाहिँ कार्यक्रम हजुर घटाउनु पर्यो पहिला।
सबभन्दा फर्स्टमा चाहिँ तौल चाहिँ घटाउनु पऱ्यो हामीले है। प्रायः हामीले हेर्दाखेरि यो अघि हजुरले भन्नुभयो टाइप 1 र टाइप 2।
हजुर हजुर
टाइप 1मा अब प्रायः अब यङ जुभेनाइल भनौँ न होइन, यङ मान्छेहरूमा हुन्छ भने यो हाम्रो जुन यो सेकेन्ड क्याटेगोरी जुन टाइप 2 भन्छौँ प्रायः मोटो मान्छेहरूमा हुन्छ।
हजुर हजुर हो हजुर हो हो
हजुरले भन्न खोज्नुभएको त्यही हो, यो हाम्रो पेटको गोलाइ बढ्दै जानु होइन, त्यस्तो मान्छेहरू हुन् भन्नाले अब यसको रोकथामको लागि मुख्य काम भनेको वजन चाहिँ घटाउनु पऱ्यो।
हजुर। वजन घटाउने र स्वस्थ भोजन खाने बानी गर्ने, अलिकति रिल्याक्सेसन एक्सर्साइजहरू गर्ने अनि दैनिक व्यायाम गर्ने, जिउ चल्नै पर्यो।
हजुर गर्नु पऱ्यो। कतिको व्यायाम, कतिको एक्सर्साइज गर्नु पऱ्यो?
हजुर, रेकमेन्डेसन अनुसार चाहिँ मिनिमम कम्तीमा हप्तामा 5 दिन र डेली चाहिँ आधा घन्टा कम्तीमा।
हजुर हजुर हजुर
त तपाईँ 2 घन्टा गर्नुहुन्छ भने ठिकै छ, तर 5-10 घन्टा चाहिँ नगर्नुहोस्, किनभने त्यो ज्यादती हुन्छ तपाईँलाई।
आधी घन्टा ठिकै छ होइन, नगर्नु है।
सस्टेनेबल धान्ने किसिमले गर्नु पर्यो। 1 आवर चाहिँ हाम्रो नेपालीलाई राम्रो हुन्छ।
अनि एउटा लाइट एक्सर्साइज भन्छौँ, हेभी एक्सर्साइजहरू भन्छौँ।
हजुर हजुर हजुर
नर्मल केसमा भनौँ न, सामान्यतः मधुमेह भइसके पछाडि हामीले कस्तो खालको एक्सर्साइज गर्नुपर्छ?
हजुर। तपाईँको हेभी एक्सर्साइज पनि गर्न मिल्छ, तर तपाईँको बडीले बताए अनुसार।
हजुर
एकैचोटि के पनि नगर्ने मान्छेले एकैचोटि चाहिँ तपाईँको जिममा गएर त्यो गर्नु भएन।
अब एकचोटि जिममा गएर। हजुर
तर अध्ययन प्रमाणले के देखाएको छ भने चलायमान खालको हिँड्ने एक्सर्साइज होइन, अब बुढाबुढी भइसकेकोले जगिङ गर्न थाल्यो फेरि घुँडा ख्याचक्क भयो भने उसलाई प्रब्लम हुन्छ होइन।
हजुर हजुर हजुर
तर यङ डायबिटिजको पेसेन्टले गरिरहनु भएको छ जगिङ र घुँडासुँडामा प्रब्लम छैन भने त्यसलाई कायम राख्नुहोस्।
हजुर छैन
त्यसैले लिसन टु the body भन्छ, त्यो बडीलाई सुन्नुहोस्।
है।
अनि अर्को कुरा चाहिँ जुन वेट एक्सर्साइज भन्छौँ नि, त्यो चाहिँ एकदम तपाईँहरू जस्तो यङ र एकदम मसल बिल्ड गर्न होइन, बुढाबुढी मान्छेलाई पनि चाहिन्छ त्यो।
हजुर चाहिन्छ है।
त्यो डम्बेल्सहरूले गर्नुभयो भने बुढाबुढी मान्छेहरूको सुगर पनि कम हुन्छ, उहाँहरूको ब्यालेन्स इम्प्रुभ हुन्छ।
हजुर
त्यहाँदेखि ज्यादै ठुलो वेट लिने होइन कि 2-3 पाउन्ड 4 पाउन्डको उहाँले जति सक्नुहुन्छ वेट ट्रेनिङ चाहिँ बुढाबुढीले पनि गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यसले चाहिँ डायबिटिजलाई राम्रो गर्छ।
हजुर
सो त्यो चाहिँ हप्तामा एटलिस्ट 2 टाइम, अरू टाइम चाहिँ डेली जिउ चल्ने एक्सर्साइज जस्तो swimming, walking, cycling, badminton, tennis चल्नु पर्यो होइन।
दुईवटा चाहिँ गर्नु। cycling. हजुर
डान्सिङ, म्युजिक लगाएर डान्स गरे पनि हुन्छ।
भन्नाले पसिना चाहिँ आउनु पऱ्यो।
चल्नु, पसिना आउनु पर्दैन, किनभने कसैको आउँछ कसैको आउँदैन, पसिना आउनुपर्छ भन्ने छैन, तर चल्न चाहिँ पर्यो, जिउ चल्नु पर्यो।
हजुर कसैको आउँदैन। हजुर हजुर
कि कतिजनाले अनुलोम विलोम गरेर एक्सर्साइज गर्ने भन्नुहुन्छ, त्यो होइन, जिउ चाहिँ चल्नै पर्छ, मसल्सहरू चल्नुपर्छ।
हजुर हजुर।
हजुर हजुर भयो।
अब डायबिटिज भयो अरे सपोज होइन, अब डायबिटिज त भयो, अब मान्छेले कहिलेकाहीँ नचाहँदा चाहँदा पनि डायबिटिज भयो।
हजुर
अब घरमा चाहिँ यसको उपचार, अब प्राथमिक उपचार जुन फर्स्ट एड हामी भन्छौँ, अब यसको दुइटा, कि त एकदमै सुगर बढी हुन्छ कि त कहिलेकाहीँ औषधि लिँदा लिँदा मान्छेको सुगर एकदमै कम हुन्छ।
हजुर हजुर एकदम सही।
त्यो अवस्थामा कसरी थाहा पाउने कि सुगर एकदमै हाई भएर मान्छे लड्या अथवा सुगर लो भएर लड्या भने त्यो चाहिँ?
हजुर, हेर्नुहोस्, लो चाहिँ कस्तो हुन्छ भने सुगर ब्रेनमा पुगेन भने त्यो ब्रेनले राम्रोसँग काम गर्दैन, मान्छे बेहोसीको हालतमा जान सक्छ।
हजुर हजुर
तर त्योभन्दा पहिला सङ्केत हुन्छ, ढुकढुकी बढ्ने, हात काम्ने, भोक लाग्ने आदि हुन्छ।
हजुर हजुर
त्यो हाइपोग्लाइसिमिया हो, जुन चाहिँ सुगरको दबाई खाने अथवा इन्सुलिन लिने व्यक्तिले खाना छुटायो अथवा बेसकन व्यायाम गर्यो भने हुनसक्छ।
व्यक्तिहरूले। हजुर
त्यस्तो बेलामा तुरुन्त गुलियो पदार्थ खाइहाल्नुपर्छ, किनभने तत्काल ब्रेनलाई ग्लुकोज चाहिन्छ।
हजुर हजुर
त्यसमा चाहिँ गुलियो खाना हुन्न भन्न पाइँदैन, होइन, पानीमा चिनी घोलेर अथवा ग्लुकोज पानी खाइहाल्नुपर्छ।
मैले अब यतिसम्म पनि भेटेको छु कि अब डक्टरले सुरुमै भन्नुभएको छ मलाई गुलियो कुरो नखानु भनेर, लडिरहेको अवस्थामा पनि घरबाट गुलियो खानिदिँदाखेरि खान नमान्ने होइन, डक्टरले भन्नुभएको छ।
हजुर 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 हजुर, त्यो एकदम जिद्दीपना हो, त्यो गलत हो होइन।
हजुर
बेहोसी नै भएको छ, खान सक्दैन भने चोकिङ हुन्छ, अस्पताल लानु पर्यो।
हजुर हजुर
तर एउटा कुरा के बुझ्नुहोस् भने हाई सुगरले बेहोसीमा लाने चाहिँ अलिक कमै हुन्छ होइन।
कमै हुन्छ। हजुर
त्यसैले वाल्ल पर कहिले लो कहिले हाई नहोस् भनेर त्यो नाप्ने कार्यक्रम गर्ने। अचेल सस्तो सुलभ उपलब्ध छ ग्लुकोमिटरहरू, घर घरमा राख्नुहोस् र ट्याक्क आफूलाई त्यस्तो सिम्टम्स आउनु लाग्यो कि नाप्नुहोस्।
हजुर हजुर हजुर
र हरेकचोटि हप्तामा 2-3 चोटि लो सुगर भएको छ त्यसैमा बस्नुपर्छ भन्ने छैन।
छैन।
डक्टरलाई भेट्नुहोस् र नभेटिकन पनि आफै औषधि घटाउन सक्नुहुन्छ, त्यो तपाईँको अधिकार क्षेत्रमा आउँछ।
हजुर।
त्यसैले सुगर बढी घटिरहेछ भने औषधि घटाएर डक्टरलाई भेटेर त्यो औषधि व्यवस्थापन मिलाउनुपर्छ। हजुर
अनि अब हजुरले यो घरमा उपचार गर्नु भनेको आफूसँग भएको गुलियो कुरोहरू अथवा चक्लेट्सहरू।
हजुर
मैले अर्को एउटा इन्ट्रेस्टिङ कुरा देखेँ, बाहिर देशहरूमा चाहिँ डायबिटिसको बिरामीहरू, स्पेसली मधुमेहको बिरामीहरूको एउटा कार्ड हुँदो रहेछ।
हजुर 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 हो
उहाँहरू चाहिँ खल्तीमा त्यो कार्ड 24 घन्टा खल्तीमा राखिराख्नुहुन्छ।
हजुर
बाहिर जाँदाखेरि यता लड्नुभयो केही भयो भने मान्छेले पहिला त्यो कार्ड हेर्दो रहेछन्, त्यहाँनिर ए फलानु फलानु मान्छे यहाँ एड्रेस छ, उहाँलाई यो यो भएको रहेछ र यो यो औषधि खानुहुन्छ भन्ने कुरो पनि लेखिरहेको हुन्छ।
हजुर हजुर
तर मैले यो प्र्याक्टिस अहिलेसम्म हाम्रो कन्ट्रीमा चाहिँ देखाएको छैन।
हो, त्यो चाहिँ एकदमै सही हो, त्यो प्र्याक्टिस गर्नै पर्छ। तपाईँ धेरै राम्रो सुझाव हो।
हजुर
हामीले बिचमा अलिअलि गरे पनि थियौँ तर त्यति प्रभावकारी भएको थिएन, तर तपाईँले एकदम जायज कुरा उठाउनु त्यो राम्रो कुरो हो, त्यो गर्नै पर्छ।
हजुर है। अब अघि हामीले मधुमेह भनेको के हो कुरा गरिहाल्यौँ, त्यसपछि त्यसका लक्षणहरू कसरी जोगिने प्रिभेन्सनहरू कुरा गऱ्यौँ। अब सबैले सोध्ने प्रश्न एउटै हुन्छ, अघि हजुर धेरै भन्नुभयो तर पनि म के खाने नखाने एउटा सरह हुन्छ हाम्रो दर्शकहरूलाई, उहाँहरूले खानै नपर्ने कुराहरू के हो र एकदमै खाने अथवा खानुपर्ने कुराहरू चाहिँ के हो?
हुन्छ, फेरि भन्नुहोस्। हजुर हजुर, खानै नहुने त अघि भने जस्तै बियर, वाइन, विस्की, भोड्का सबै पेय पदार्थ, चुरोट होइन, चुरोट नखाने, चुरोट बिल्कुलै नखाने, बदमास यो होइन, तारेको नखाने, अनि फ्याक्ट्रीमा बनाएको मिठाई पसलमा डाल्डा घिउमा आदिमा बनाएको चिजहरू के पनि नखाने।
हजुर हजुर ए चुरोट, ओके हजुर हजुर हजुर
अरू चिज चाहिँ धेरै खाने चाहिँ साग सब्जी हरियो परियो, मुला, काँक्रो, चम्सुर, पालुङ्गो, रामतोरिया, भन्टा, सिमी, बोडी होइन, रुख कटहर, बन्दा, काउली सबै खान हुने।
हजुर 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 हजुर
हजुर, त्यो होइन, गलत।
भुइँमा फलेको कुराहरू सस्तो हो कि?
मुला त भुइँमै फल्छ तर खान हुन्छ, टन्न खान हुन्छ, जति खाए पनि हुन्छ।
हजुर खानुहुन्छ खाए पनि हुन्छ है।
त्यसरी भुइँ मुनि भनेर हामी भन्दैनौँ, टन्न सागसब्जी खाने हरिया परिया होइन।
हजुर हजुर
अनि तेल चाहिँ बुढी औँलाको टुप्पामा छ, तेलै नखाने चाहिँ होइन, तारेको नखाने, तर तेल चाहिँ अलिभ ओइल, मस्टर्ड ओइल जुन पनि खान सकिन्छ होइन।
हजुर हजुर।
मस्टर्ड भनेको तोरीको तेल, यो खान सकिन्छ।
तर एउटा गाउँले परिवेशमा भएको मान्छेले हजुरले भने जस्तै उसले मस्टर्ड ओइल अथवा अरू तेलहरू,
हजुर हजुर, तेल त तोरीको तेल गाउँमा पाइन्छ, पाइन्छ, सनफ्लावर तेल, अलिभ त हुँदैन, यो त सहरी हो, विदेशबाट आउँछ, हाम्रो नेपालमा नि फल्छ खास होइन, तर विशेष अलिक महँगो हुन्छ, आम नेपालीमा हुँदैन, त्यसैले हुनेले त्यो खान्छ, नभए तोरीको तेल पनि राम्रो छ होइन, यस्तो तेलहरू खाने।
तोरीको तेल चाहिँ युज गर्न मिल्छ। तर अब ओलिभहरू त गाउँघरमा त हजुर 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 हजुर
अनि भातमा चाहिँ ब्राउन राइस, नफलेको चामल साधारण भाषामा, सहरमा चाहिँ डिपार्टमेन्ट स्टोरमा पाइन्छ ब्राउन राइस, रेसायुक्त, त्यो चाहिँ 2 मुठी अन्न भयो।
ब्राउन राइस ओके पाइन्छ। हजुर हजुर
र यसको सट्टा चाहिँ हामीले रेसायुक्त आटो जस्तो विट, कर्न पनि रेसायुक्त जस्तो मकै होइन, जौ, कोदो, फापर सबै खान पाइयो, आलु पनि खान पाइयो त्यो अन्नमा, बोक्रा सुद्धा, यो पनि जमिन मुनिको भयो तर खान पाइयो होइन।
हजुर हजुर मकै गहुँ हजुर हजुर खान पाइयो है। मेरो मम्मीलाई डायबिटिज छ, आलु चाहिँ खानै नमान्ने, मैले जति भने पनि होइन, अब पाइन्छ मम्मी आलु खानु पनि होइन।
हजुर, यो खान पाइयो, त्यो चाहिँ खान पाइन्छ हेर्दैन। हजुर, अनि त्यो चाहिँ अन्न समूहको भयो होइन। मैले तेल भने, अनि माछा मासु चाहिँ 2-3 पिस मात्रै यसरी, अनि अन्डा खाँदाखेरि चाहिँ पहेँलो फालेर सेतो भाग खाने होइन।
हजुर हजुर सेतो पार्ट खाने हजुर
अनि त्यसपछि यसमा माछा मासु नखानेलाई दुध, दही, टोफू एकदम राम्रो मानिन्छ।
हजुर त्यो एकदम राम्रो हुन्छ है।
हजुर
अनि यो मासुमा चाहिँ के को मासु खानै नहुने?
हजुर, मासु चाहिँ अब बँदेल, खसी, त्यो 4 खुट्टेको चाहिँ नखाने, 2 खुट्टेको जस्तो माछा र कुखुराको चाहिँ खानुहुन्छ, बोसो शुद्ध।
हजुर नखाने। हजुर मासु र कुखुरा चाहिँ खानु पाइयो।
हजुर हजुर
ओके, अब हजुर यस्तो बिजी हुँदा हुँदा पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, यस्तो राम्रो कुराहरू आज हामीसँग सेयर गर्नुभयो, दर्शकहरूलाई पनि सेयर गर्नुभयो।
हजुर,
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मधुमेहको बारेमा?
म चाहिँ दर्शकहरूलाई प्लिज नआत्तिनुहोस्, डायबिटिज हामी सबैलाई भएको छ, मिलेर भिडौँ, सबैजना एकदम स्वस्थ भोजन गरौँ र आफू बाठो भएर नापी नापिकन चट्ट सुगरलाई नियन्त्रणमा राखेर नराम्रो नराम्रो रोगबाट जोगियौँ भनेर भन्न चाहन्छु।
हजुर हजुर
हस्,
हाम्रो स्टुडियोमा आइदिनु भएकोमा मुरी मुरी धन्यवाद, thank you so much. र उहाँ चाहिँ एकदमै बिजी हुँदा हुँदा पनि आज रिक्वेस्ट गरेर म्याम यहाँ आइदिनु भएको छ। Thank you so much ma'am, thank you for coming.
धन्यवाद।
दर्शकवृन्द, हेल्थ एन्ड फिटनेस डक्टर कर्टको हामी अन्त्यमा आइसकेका छौँ। अर्को हप्ता हामी फेरि अर्को डक्टर निम्ति आउनेछौँ। हजुरको आगामी दिन सुखमय रहोस्। Eat healthy, stay healthy. See you next week.